नमस्ते सबैजनालाई। आज चाहिँ खास कार्यक्रम चाहिँ अब त्यस्तो बाहिरतिर गएर भ्लगहरू त्यस्तो बनाएको त केही पनि छैन। यहाँ आशिष बाबु चाहिँ मेरो छोराको साथीहरूसँगै काम गर्ने साथी बाबु चाहिँ, बाबु र नानीले चाहिँ हामीलाई खाना खान बोलाएको छ बेलुकाको लागि। अनि त्यहाँ गएर एकछिन यसो खानपिन गर्ने कार्यक्रम छ र त्यहाँ पनि छोटो मिठो भ्लगहरू भिडियो हालेर भ्लगमा हाल्नेछु। अनि साथै बिहान मर्निङ वाक गएको बेलामा चाहिँ साथीहरूसित गएको त्यो भ्लगहरू पनि सर्ट छोटो भ्लगहरू, सबै छोटो भिडियोहरू मैले भ्लगमा हालेर तपाईँहरू सबैलाई इन्जोय गराउने कोसिस गर्दैछु। सबैले हेरेर इन्जोय गर्नु होला। Thank you. ल, अब चेस गर्नु। ल, thank you बाबु नानी। ल, अब हाम्रो यहाँ डिनर सुरु हुन लाग्यो। अब पहिला चाहिँ यहाँ अब खानपिन के के खाने अब। अब ल, यहाँ चाहिँ खानपिन हुँदैछ। यो किचन हो, यस्तो दामी छ किचन हेर्नु यहाँ। मेरो नातिनी त्यहाँ तल। अरूको मात्रै कति खिचौँ, आफूले पनि वाइन खान लागेन, खिच्नु पऱ्यो। ल, चेस होइन, ल चेस नानी, ल।
ए।
अब नखाने भएछ होइन? ल, ल, ठिकै छ। एकदम फ्रेस मोमो छ भने चाहिँ होइन, खाना खाँदैछौँ, ब्रेकफास्टहरू गर्दैछु।
Uncle, dinner.
Dinner. अनि आशिष बाबुको मम ड्याडलाई चाहिँ हामी सबैजनाले मिस गरेको छ है। अनि टाइम मिल्यो भने फेरि आउने कोसिस गर्नुहोस्, भेटौँ ल।
बहिनीलाई नछुटाउनु न।
अनि सानो नानी, के अरे नानीको नाम? बहिनी?
हर्षिका। हर्षिका।
हर्षिका सानोलाई पनि एकदम मिस गरेको छ हामी सबैजनाले। ल है त। त्यो येलोमा।
ल, भयो कि भयो।
अब हाम्रो यहाँ खाना डिनर सुरु भयो है। अब अहिलेसम्म गफसफ गरेर अब खाना सुरु भयो हामी चाहिँ।
ल अङ्कल, खाएँ है।
ल बाबु लिनु। मेरो मिसेस, नातिनी, बुहारी, छोरा, आशिष बाबु, नानी, अनि म चाहिँ यहाँ अब क्यामेराम्यान भइहाल्यो। हाम्रो चाहिँ खाना सुरु भयो। अनि तपाईँको यो खानामा चाहिँ तपाईँको दाल भइहाल्यो, अनि चिप्ले भेन्डा फ्राई, चिप्ले भेन्डा, अनि यो मसरुम छोइला, अनि करेलाको अचार, अनि काउली र आलु, अनि मटन, खसीको मासु, अनि यो चाहिँ के को साग हो यो? पालुङ्गोको फ्राई साग भयो, खाना भयो। अब हामीले चाहिँ अहिलेसम्म ब्रेक, के अरे, धेरै खानपिन गरिसकेपछि लास्टमा चाहिँ अब डिनर सुरु भयो हाम्रो।
ल, ल अङ्कल।
सुरु गरेँ है त, ल।
ल। फोर्क पनि चाहिन्छ अङ्कल?
हजुर?
फोर्क पनि चाहिन्छ? काँटा चम्चा?
पर्दैन।
पर्दैन? ल अङ्कल।
निभायो हो?
होइन, होइन, थिचेको छैन। आशिष, थिचिदेऊ न त्यो बटन।
थिची छ है?
होइन के, स्टप भने।
ल, ल, ल।
मन्दिर आउँदै गर्नु।
बाई बाई, thank you. अब हामी जान लाग्यो। ल है त है, गएँ ल, ल, बाई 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 बाई। ल, आज हामी यो बाख्रा र यो के अर्को जनावर चाहिँ मैले अलिक दुर्लभ टाइपको रहेछ, यसको नाम चाहिँ के हो थाहा भएन। हेर्दा गधा जस्तो पनि देखिन्छ, उँट जस्तो पनि देखिन्छ। तपाईँहरू को कोले चिन्नुपर्छ, यसो हेर्नु होला, नचिनेको पनि हेर्नुहोस्। यो चाहिँ बोयर बाख्रा, अस्ट्रेलियाको बोयर बाख्रा। हजुर, यही हो। बोयर बाख्रा यो भित्र यसरी फार्ममा चाहिँ मजाले पाल्दो रहेछ। यहाँ दिदीहरू पनि आज हिँड्न आउनुभएको रहेछ। यहाँ बाटोमा दिदीहरूसँग भेटघाट भयो। यहाँ दिदी, दिदी, नमस्ते ल, घुम्न आउनुभयो, हिँड्नुभयो है, रमाइलो भएछ हजुरहरूलाई। ल ल म्याडमहरू सबैजना ल नमस्ते गर्छु हामीलाई। हजुरको परिचय दिनुहोस् त हजुर। ल हजुरहरू सबैजनालाई नमस्कार। अब यहाँ घुम्न आएको बेलामा यसो फार्मतिर है त, यसो यहाँ यो सबै नेपालबाट घुम्न आएको। यो चाहिँ कस्तो अलि बाख्रै हो हुन चाहिँ, यो अर्को डिजाइनको रहेछ। अनि यहाँ फार्म छ, यो फार्म चाहिँ अब खास हामीलाई अलिक क्लियर नै होइन। यहाँ यता चाहिँ गाई बस्तु पाले पनि एकदम मजाले व्यवस्थित तरिकाले पालेको हुन्छ। ल हाम्रो नेपालको चेलीबेटीहरू अब यहाँ बाटोमा हिँड्दै हिँड्दै उहाँहरू भेट्नुभयो। कोही चेलीबेटी चाहिँ अलिक पहिल्यैदेखि चिनेको, कोही चेलीबेटी चाहिँ भर्खर भर्खर चिन्दै होइन। अब यस्तो अर्का देशमा आएर भेट्नु नै अब ठुलो कुरो हो। यहाँ अब आउँदै भेट्दै भेटेर अब हिँड्दै गर्दाखेरि यहाँ बिहान चाहिँ यो चौरतिर आयो, यो एकदम मजाको हरियाली रहेछ यहाँ। यो यता चाहिँ हाइवे रोड छ। यो हामी चाहिँ दाहिनेपट्टि भित्र यो चौरतिर आएको बेलामा चाहिँ यहाँ यसो सिन पनि खिचौँ, उहाँहरूको पनि एउटा सम्झना स्वरूप यसो भिडियो यसो खिचेर राखौँ भन्ने हिसाबले मैले चाहिँ पछि मेरो भ्लगमा राख्नेछु। ल ल अब यो बेलुका चाहिँ यहाँ पुरा लाइट झिलिमिली हुन्छ अरे, रमाइलो हुन्छ अरे। अब हामी चाहिँ अहिले बेलुका हुन लागेको टाइममा आएको यहाँ। अब यो लाइट फेस्टिभल हुनु हेर्नुभन्दा पहिला अहिले बेलुका हुन लागेको यहाँ हल्का यताको सिन। यो पार्लियामेन्ट हाउस भन्छ के अरे यो एरिया। दामी छ ल, यो सबैजना यहाँ रमाइलो हेर्न आएको छ। मान्छेले दुःख आफ्नो ठाउँमा छ, अब त्यसको साथसाथ यसो समय भुलाउने बाटो पनि सबैले खोज्दो रहेछ। त्यसैले म पनि यो ठाउँमा आइपुगेँ। यो चाहिँ केटाकेटीलाई खेलाउन रमाइलो पार्नको लागि यो यस्तो केटाकेटीलाई रमाइलोको लागि बनाएको चिज रहेछ। यो मान्छे छ यो भित्र। यो हेरेर केटाकेटीहरू रमाउने भयो। केटाकेटी रमायो भन्दा भन्दा नि आफू पनि रमायो अब यो नयाँ चिज देख्दाखेरि। त्यही हो। मेरो नातिनी उहाँ यो पनि आएर हेर्दैछ ऊ। मेरो नातिनी चाहिँ अलिक डराई, छेउमा जान डराए, अलिक सानी छ नि त। यिनीहरू चाहिँ अलिक ठुल्ठुलो भएको भएर खेल्न गर्छ। मेरो सानो पनि खेल्न लाग्यो। अब यहाँभित्र बोलेको चाहिँ केही बुझिन्न के अरे। अब यहाँको सिनहरू अलिअलि खिचेर हाल्दैछु। यो म्युजिकले गर्दाखेरि मैले बोलेको नसुन्न सक्छ। अब लाइट फेस्टिभल चाहिँ अब सुरु हुन लाग्यो। अब यो झिलिमिली हुन्छ यहाँ, मान्छेहरू यसरी आएर इन्जोय गर्दो रहेछ। यो अगाडि चाहिँ लाइभ कन्सर्ट भइरहेछ, त्यही हो, यो त्यही बजेको। म अहिले त्यहाँ गएर पनि देखाउँछु तपाईँहरूलाई। अब बेलुका भइसक्यो, रमाइलो भइरहेछ यहाँ पनि। यही वरिपरिको सेरोफेरो खिचेर हाल्नेछु। लाइभ कन्सर्ट सुरु भयो यहाँ।
Then here we see, we need to see well. Ain't no one watching me, no one's watching me, so let them take control. We can find a way. Forget. Ain't no one watching me, no one's watching you. You can move on. And no one's watching me, no one's watching you, so move and let groove.
ल, लाइभ कन्सर्ट अहिले अर्को गीत सुरु भयो।
Baby, you made a waste of me.
आज चाहिँ यो लास्ट दिन रहेछ। अब यो कति दिनको मेला रहेछ पनि, आज लास्ट दिन। यहाँ आएर हेर्दैछु, यो त्यो लाइभ कन्सर्टको आवाजले गर्दाखेरि म बोलेको अलिक बुझ्दैन होला, अलि राम्रो आउँदैन होला, सबैले यसो हेरिदिनु होला।
Picturing that isn't hard.
ल, यो अलि हाइट एरिया रहेछ, यो बल्ल देखिँदैछ है लाइट बलेको यहीँ। यहाँबाट यसो खिच्दैछु मैले। रमाइलो छ, पुरा एरियै झिलिमिली छ यहाँ। अब यहाँ सबै ठाउँमा घुमेर साध्य भएन। त्यो कन्सर्ट भएको त्यो अगाडि हो। ल, यो घर अहिले यस्तो छ, हेर्नु त, अब पुरै झिलिमिली हुन्छ यो। पुरै घरै आगो बत्ती बल्छ यहाँ, झिलिमिली हुन्छ। म्युजिकको तालमा हेर्नु त कति मजाले पुरै घरै बल्यो हेर्नु। ल, रङ्गी बिरङ्गी घर पुरै झललै छ हेर्नुहोस्। मासु, यो पोलेको मासु हेर्नु कति बिजी छ यहाँ, मासु कुखुरा पोल्दैछ, एकदम बिजी। हेर्नुहोस्, फुड हन्टिङ, सब यहाँ खानेकुरा फुड हन्टिङ गर्दैछ मान्छेहरू, खाने बियर सेयर वाइनहरू खाने रमाइलो गर्ने चाहिँ यहाँ। म चाहिँ फुर्सद छैन अहिले, अब टाइम मिल्यो भने एक ग्लास बियर खानु पर्ला। ल हेर्नु, घर बलेको हेर्नु त, झिलिलै छ। के के हो के के, ल यहाँ पुरै चित्रहरू आएको छ त्यहाँ। पुरै घरै झिलिलै के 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 चित्रहरू आएको छ हेर्नु होला।
And all the bluffs we made and all the stuff we gave, it's all fading away.
Germany beer हो होइन?
It's slowly fading.
पुरै घरै झललै छ हेर्नु त यहाँ। यो चाहिँ घर हो है यो, हेर्नुहोस् यस्तो दामी छ।
अहिले हामी फर्किने बेला खिचेको यहाँ बाटोमा। यो लाइट फेस्टिभल भन्नु नि यही त होला। एभ्रिवान, आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। छोटो मिठो भ्लग छ। अब खासै त्यति इम्पोर्टेन्ट त थिएन। अब यहाँ अलिअलि यो भ्लगहरू हिजो र आज जोडेर मैले भ्लग बनाएको, हेरेर इन्जोय गर्नुलाई। See you another vlog. Thank you everyone, bye.